Hi everyone, welcome back to my new video, new day new video का साथ फेरि पनि म उपस्थिति भइसकेको छु तपाईहरुकैसित। साथीहरु त्यही हो, आज पनि 2-3 दिन पछाडि भिडियो नबनाउनु पर्यो भनेको अल्छी लागेर, मतलब एडिट सिडिट गर्नु केही नआएर क्या भिडियो नबनाउनु पर्यो भनेको, फेरि आज चाहिँ बनाउनु मन लाग्यो हैन। आज चाहिँ फ्राइडे, नानीको रिजल्ट, सेकेन्ड एक्जामको रिजल्ट हेर्नु जाँदैछु नानीको। नानीलाई चाहिँ स्कुल लगेन मैले आज, छोरोलाई चाहिँ बाबासँग बाहिर गएको छ। त्यही हो साथीहरू, आज चाहिँ म नानीको रिजल्ट हेर्न जाँदैछु। बाँकी भाग हेर्दै गर्नुहोला छोरोको रिजल्ट कस्तो आउँछ। साथीहरू त्यही हो, मेरो साथी पनि जाँदैछ अरे, अनि त्यही भएर बाटोमा पर्खेर बस्छ ल भन्दै थियो। म पनि ठ्याक्कै यहाँ चोकमा पुग्नु आँटेको है, ऊ पनि उसको भतिजो केटाको रिजल्ट हेर्नु जान्छ होला। त्यही हो, हेरौँ, उसलाई म भिडियो खिच्छु, उसले भिडियो खिच्न मान्छ कि मान्दैन है साथीहरू। बाटोमा आएर अहिलेदेखि होइन रुँगेको, घाम यस्तो चर्को छ, छाता पनि नलिकन आयो नि त, एउटा भाँचिरहेको थियो एउटा छाताको डन्डी, अनि नलिकन आयो। ऊ हेर न, अघि चाहिँ नि म बाटोमा रुङ्नु लायो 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 होइन, अनि ठ्याक्कै उसले चाहिँ वेट गर्नु नमान्ने अरे, मलाई चाहिँ यत्रो बेरसम्म पर्खाउँछ कि उसले। ठिकै छ साथीहरू, भेट भयो। ऊ पनि उसको जेठानी दिदीको छोरा नि भतिजोको रिजल्ट हेर्नु आएको, म पनि मेरो छोराको हेर्नु आएको। साथीहरू त्यही हो, बाँकी भागहरू हेर्दै गर्नु होला के कस्तो आउँछ उनीहरूको मेहनतको फल। Bye bye. त्यही हो साथीहरू, फाइनली रिजल्ट चाहिँ नै हामीले हेऱ्यौँ होइन। प्रभास श्रेष्ठले मेरो छोराले ठिक ठिकै गरेको छ रहेछ। अनि उसले चाहिँ दोकानमा सामानहरू किन्दैछ, अनि म चाहिँ यहाँनिर बसिरहेको छु होइन। रिजल्ट ठिक ठिकै गऱ्यो भन्दै हुनुहुन्थ्यो उसको म्यामले। त्यही हो, अहिले चाहिँ अलिकति कुनै लो नै भएको छ उसको। त्यही हो, म चाहिँ नानीको रिजल्ट लिएर घरमा आइपुगेँ, राम्रै गरेको रहेछ उसले होइन। त्यही हो, अब अर्को अब थर्ड फोर्थ कस्तो गर्छ, अब दुईवटा इक्जाम बाँकी छ, अब कस्तो गर्छ हेर्नुपर्छ। त्यही हो, म चाहिँ अब अरू कामहरू गर्नतर्फ लाग्दैछु। त्यही हो साथीहरू, मेरो काम भनेको यो। तपाईँहरूलाई कतिपय यता पूर्वतिरको मेरो साथीहरूलाई चाहिँ थाहा हुनसक्छ, यो बेलचन्डा भन्छ नि, यो अमिलो हुन्छ। यसको पाउडर चाहिँ पछि अब चटपटीहरू बनाउँदाखेरि होइन, अनि अचारहरूमा लाएर अमिलोको अब काम अब के के हुन्छ त्यही तपाईँहरूलाई थाहा छँदैछ, त्यसको लागि पनि प्रयोग गरिन्छ। अनि विशेष प्रयोग भनेको चाहिँ यसको डायरिया हुँदा होइन, त्यति बेला चाहिँ नि यसलाई पानीमा भिजाएर यसको पिङ्क पिङ्क टाइपको कलर आउँछ, अनि त्यो पानी खान दियो भने चाहिँ नि राम्रो हुन्छ अरे भन्ने हाम्रो यतातिरको मान्यता छ। म पनि मेरो बारीमा पनि थियो, मैले रोपेको त होइन, पोहोरतिर चाहिँ रोपेको थिएँ, राम्रो थियो। तर यो चाहिँ त्यहाँनिर अब बिउहरू झऱ्यो होला नि त, उता पछाडि एउटा दाईहरूको, हाम्रो घरदेखि पछाडि दाईहरूको जग्गा छ क्या, त्यहाँनिर उम्रेको रहेछ। अनि मैले काटेर ओइलाउन राख्थेँ 2 दिनसम्म, ओइल्यो। अनि ओइलेपछि चाहिँ अलिक मलाई उकाउन सजिलो लाग्छ, उकाउँदैछु। त्यही हो, बाँकी भिडियोहरू हेर्दै गर्नुहोला साथीहरू।